त तपाईँलाई धेरै धेरै बधाई छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट सम्मानित पनि हुनुभयो। यो जस्तो दोहोरी क्षेत्रबाटै सम्मानित हुँदाको त्यो पललाई थोरै दर्शकहरूबिच बाँडौँ न दाइ। तपाईँसँगै धेरै अग्रज कलाकारहरू पनि सम्मानित हुनुभएको थियो।
एकदम खुसी।
9-10 वर्ष अगाडि परिकल्पना गरेको होइन, इन्द्रेणीको सुरुवातदेखिको एउटा सपना आफ्नै भवन होस् इन्द्रेणीको चाहिँ भन्ने, त्यो चाहिँ पुरा हुँदैछ। कतिको कठिन हुँदो रहेछ दाइ?
म यति भन्छु, देशैभरि बुढाबुढी 100 वर्ष पुगेका, 80 नागेका, 80 नागेका त्यति भइदियो। पहिला दिन म त्यस्तै बुढाबुढीको बढी आशीर्वाद पाएको छु मैले, होइन? त्यस्तै बुढाबुढी बाबामा राखुला भन्ने मेरो धोको छ। अब गाडी यहाँबाट छुट्यो भने नौबिसे पुगे जस्तै छ भनौँ न।
भनेको लगभग अब 1-2 महिनामा तपाईँहरूको स्टुडियो त
तर तपाईँले यति पनि बुझ्नुपर्छ, नौबिसेबाट माथि जाँदा थानकोटमा जाम पनि देख्नु भएको छ, होइन? यदि खुलेको मौका पऱ्यो भने झ्याप्प गइहाल्छ, जाम पऱ्यो भने 2-4 घन्टा कुर्न नि पर्छ। त्यो तपाईँले बुझ्नुहोस् है, त्यस्तो छ, मिलाएर बुझ्ने हो।
मिलाएर बुझ्नु पर्यो दाइ।
तर हाम्रो जस्तो पहिलाको जस्तो बाबुआमाको पालामा टक्क हामी उठ्थ्यौँ, उठेर मकै भुटेका अथवा गहुँका रोटी भिजाएका पिठाका रोटी खाएर टक्क घाँस जान्थ्यौँ। घाँस गएर कतिखेर आइस नभन्दै ट्याक्क घाँस ल्याएर आइन्थ्यो। अनि फेरि स्कुल जानतिर लागिन्थ्यो, बेलुका आइन्थ्यो। बेलुका आएर फेरि टक्क स्कुलबाट आएर भैँसी आयो कि गाई आयो कि बाख्रा आयो कि भनिन्थ्यो, काम गरिन्थ्यो। फेरि त्यसपछि आफ्नो पढ्न भनिकन पढिन्थ्यो, होमवर्क गरिन्थ्यो। भोलि बिहान फेरि उठेर काम गरेर फेरि स्कुल जान पर्थ्यो। हामीलाई कसैले काम लगाउनु पर्दैन थियो, होइन? कमल भाइलाई पनि त त्यही हो नि त। अहिलेको त्यस्तो भएन, अहिले फरक काम गर्ने शैली छ र मान्छे त्यस्तो भएन, तितर बितर भयो, कमान्डिङ भएन। यस्तो गर्ने भने राष्ट्रिय आयाम आएन भन्ने कुरा त हो नि तपाईँले, होइन? बल्ल खोजे उत्तर पाउनुभयो नि त। जुन दिनमा यसले उसलाई, उसले उसलाई रिस डहाएर ईर्ष्या गर्न छोड्नेछन्, जुन दिनमा नेगेटिभ कुराभन्दा पोजिटिभ कुराको प्रचार प्रसार हुनेछ, जुन दिन दुःख पीडामा परेका मानिसलाई अर्को सक्ने मानिसले साथ दिएर अथवा राज्यसँग अट्याच भएर सबै मान्छे खुसी हुने दिन आउँछ, त्यो दिन पो हो त। अहिले त सफलै भएको छैन। असफल हुँदाको कारण हो उतै मृगौला फेलदेखि हुनु, उतै हुनु, उतै हुनु।
मनाङ जाँदा तपाईँको हेलिकप्टर उड्यो, मेरो मन चुड्यो। म गाडी भए रोक्ने थिएँ, त्यहाँ गएर तपाईँलाई हिँड्न नसके बोक्ने थिएँ, के गर्नु? हेलिकप्टर उडेपछि तलबाट खिचेँ, आफू 3 दिन बसेर आएँ। मलाई त पछुतो थियो, थकथकी थियो। आज कस्तो भेट भयो, जय होस्। यस्तो माया प्रेम र गीत सङ्गीतको नसा नसामा बडा भाव भएको व्यक्तिलाई मुख्यमन्त्री पाउँदा हामी धेरै खुसी छौँ।
नेपाली लोकगीत सङ्गीतलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका निमित्त यो पृथ्वीको जुनसुकै भूभागमा पुगे पनि आफ्नो नेपालीपन, आफ्नो नेपाली लोक संस्कृति र आफ्नो
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दाइ नमस्कार, स्वागत छ।
धन्यवाद।
कस्तो भयो यो चितवन पछि यो नवलपरासीको बसाइ तपाईँको?
राम्रो, होटल पनि त्यस्तै राम्रो, माया त्यस्तै राम्रो, असाध्यै राम्रो भएको छ। यो नवलपरासी होइन, नवलपुरको।
पहिलाको चाहिँ नवलपरासी,
पहिला नवलपरासी, अहिले 77 जिल्ला पुगे नि। यो रुकुम र यो नवलपरासीलाई छुटाएर नवलपुर र पश्चिम रुकुम बनाएको हो।
अब दाइ सबभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट सम्मानित पनि हुनुभयो।
धन्यवाद।
यो जस्तो दोहोरी क्षेत्रबाटै सम्मानित हुँदाको त्यो पललाई थोरै दर्शकहरूबिच बाँडौँ न दाइ। तपाईँसँगै धेरै अग्रज कलाकारहरू पनि सम्मानित हुनुभएको थियो।
एकदम खुसी, धेरै राम्रो लाग्यो, असाध्यै खुसी छु।
जस्तो यही क्षेत्रमा योगदान दिइराखेको कलाकारहरूको हिसाबबाट चाहिँ तपाईँले यो विषयलाई कसरी लिनुहुन्छ? तपाईँले पाएको सम्मान चाहिँ अर्को तौरबाट थियो जस्तो लाग्छ मलाई, सामाजिक सेवामा तल्लीन भएको हिसाबले होइन?
ठिक छ, संस्थाले एउटा दृष्टिकोण बनायो, त्यही दृष्टिकोण बनाएपछि अनि यो क्षेत्रमा यो संस्थाले यो क्षेत्रबाट एउटा नयाँ खालको सोच बनाएर सम्मान गर्नुभयो, त्यसको लागि म धेरै आभारी छु, खुसी छु।
अब अलिकति थोरै तपाईँ अहिले राजधानीभन्दा बाहिर कार्यक्रमकै लागि हिँड्नु भएको छ। मैले लगभग लगभग तपाईँकै एकल कार्यक्रमको लागि यति धेरै ठाउँहरूमा तपाईँलाई अवसर आएको छ होइन, इन्द्रेणी टिम आउनु पर्यो भनेर। यसरी जिल्ला जिल्लामा र व्यक्तिगत रूपमा त्यो टोल टोलमा तपाईँ गएर कार्यक्रम गर्नुहुन्छ नि लोकगीतको चाहिँ जगेर्नाका लागि, उहाँहरूले चाहिँ लोकगीतलाई कसरी हेर्नुहुन्छ? जस्तो आज गुरुङ टोलमा बसेर तपाईँ गीत गाउँदै हुनुहुन्छ।
यो नेपाली लोकसङ्गीतलाई माया गरेकै यो निरन्तरता हो, किनभने यहाँ बुढाबुढी बुवा आमा देख्नुभयो नि, यो मालदाईको घर हो। यो परिवारमा कस्तो राम्रो मिलन रहेछ, कस्तो आनन्द। साइला र कान्छा दाई हिजो मसँग जानुभयो होमस्टेमा पनि अमनटारी होइन। त्यस कारण मलाई लाग्छ गाउँ गाउँमा बस्ती बस्तीमा जुन यही बस्ती बस्तीमा सिर्जना भएको त हो नि लोकगीत। त्यसकारण हामीले लोकगीतलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरेर लोकगीतका माध्यमबाट समाजमा एउटा सन्देश अनि सेवा मनोरञ्जन तिन तिनवटा कुरा एउटा चिजको माध्यमबाट दिएको हुँदा मलाई लाग्छ यो टिम ठिक छ, खट्छ, हिँड्छ भनेर विश्वास गर्नुभएको हो।
अब तपाईँको कार्यक्रम आयोजनामा दाईहरू आउनु भएको छ होइन, कति समय चाहिँ दाईलाई कुर्नु पर्यो? मतलब दाईको त्यो पालो पाउन यो ठाउँमा चाहिँ कार्यक्रममा आउनु पर्यो भनेर चाहिँ कति समय कुर्नु पर्दो रहेछ?
यो हाम्रो बर्चुली बौद्ध गुम्बाले 2 साल अगाडिबाट नै हामीले इन्द्रेणीलाई पछ्याएको हो।
2 वर्ष लाग्यो दाईलाई भेट्न।
2 वर्ष लाग्यो, बरु भगवान् भेटाइन्थ्यो, कृष्ण कंडेल भेटाइएन। इन्द्र यसै गरेर उहाँलाई चाहिँ अब 2 साल भयो हामीले कुरेको, बल्ल हिजो त्यही पनि मौका छोपियो। यस कारणले इन्द्रेणी टिमलाई आज भेट भयो। उहाँ
यो एउटा तपाईँले त्यो एउटा अनुभव जोड्नु भने भगवान्भन्दा व्यस्त कृष्ण कंडेल भनौँ न होइन, यहाँ वरिपरि तपाईँको होटलमा पनि यति धेरै भेट्न आउनुभयो कृष्ण कंडेल दाईलाई, त्यो देख्दा चाहिँ साँच्चीकै कृष्ण कँडेलको त्यो क्रेज रहेछ भन्ने चाहिँ लाग्यो लागेन?
एकदमै एकदमै जति यहाँ त उहाँ आज हेर्नुहोस् इन्द्रेणी टिम यहाँ हाम्रो बर्चुली बौद्ध गुम्बामा, यो बर्चुली बौद्ध गुम्बाले आज आयोजक टिम हो। आज इन्द्रेणी टिमलाई स्वागत गरिन्छ त्यहाँ गेटमा। अनि आज हेर्नुहोस् न भवसागर हुनेछ मान्छे यहाँ भन्ने हामीलाई विश्वास छ आजको।
एउटा संस्कृति कुनै पनि धर्म जातसँग केन्द्रित छैन भन्ने कुरा यहाँ प्रश्न।
छैन छैन, त्यस्तो धर्म संस्कृति होइन। हाम्रो यो कृष्णका यो इन्द्रेणी टिमलाई चाहिँ उहाँहरूले गर्नुभएको सेवा धर्म अपाङ्ग लुला लङ्गडालाई उहाँले जो गर्नुभएको छ नि हाम्रो सरकारले पनि गरेको छैन जस्तो लाग्छ है। यहाँसम्म मैले भन्छु।
कृष्ण दाई, अब अर्को कुरा जोडिहाल्छु। अहिले तत्कालीन अवस्थामा इन्द्रेणीको भवनको विषयमा धेरै चर्चा हुन्छ, अब त इन्द्रेणीको आफ्नै भवन बन्दैछ होइन, कतिको कठिन हुँदो रहेछ दाइ यो? झन्डै तपाईँले 9-10 वर्ष अगाडि परिकल्पना गरेको होइन, इन्द्रेणीको सुरुवातदेखिको एउटा सपना आफ्नै भवन होस् इन्द्रेणीको चाहिँ भन्ने, त्यो चाहिँ पुरा हुँदैछ। कतिको कठिन हुँदो रहेछ दाइ?
यस्तो हो, कठिन भन्ने सोचमा अथवा त्यो फिलिङ्समा भर पर्छ। तपाईँले त्यसलाई कठिन मान्नुभयो भने कठिन कठिन रहन्छ भनेर एकचोटि सोध्ने हो भने कठिन पनि होइन, यत्रो माया पाइएछ। फेरि यो जिन्दगी नै दीर्घकालीन छैन भने अरू चिजहरू पनि सबै दीर्घकालीन हुन्छ, शाश्वत सत्य हुन्छ भन्ने कुरा पनि छैन। र मलाई जहाँसम्म लाग्छ अब फेरि 10-12 वर्षको लागि हामी एउटै ठाउँमा कार्यक्रम गर्न पाउँछौँ, विभिन्न ठाउँ ठाउँ चार्नु पर्दैन स्टुडियोबाट कार्यक्रम गर्दा भन्ने कुरा मात्र हो। र
जस्तो आफ्नो स्टुडियो नहुँदाको पीडा चाहिँ थोरै महसुस गरेँ।
अब यी पीडाहरू मलाई त्यति म महसुस गर्दिनँ। पीडा जिन्दगी नै सङ्घर्ष हो होइन, हरेक ठाउँमा गइन्छ, हरेक ठाउँबाट एउटा पाठ सिकिन्छ, फेरि अर्को हुन्छ अर्को। मलाई त दुःखमा पनि मन रमाउन सक्ने एउटा किसिमको त्यो भगवान्ले मलाई शक्ति दिनुभएको छ कि मेरो टिम होइन भनौँ न, त्यो भएर मैले दुःख भनेर भन्दिनँ। नहुँदा त त्यो ठाउँमा गइयो नि, एकै ठाउँ भयो। अहिले कैयौँ ठाउँमा हामी दुःख छौँ, कहिले कार्यक्रम गर्नै नि पाइन्न, त्यसबाट बडा आनन्द हुन्छ क्या। यो दिन नहुँदा पनि कस्तो हुँदो रहेछ, यी चिजबाट सिक्ने हो। अहिले हेर्नुहोस् त, यदि तिनै सङ्घर्ष गर्दै नहिँडेको भए यसरी 2 वर्ष त लाग्नुपर्ने होइन। तर के भने यो लकडाउन थियो, लकडाउनमा त मानिसको अर्को समस्या थियो, हिँड्न पनि नपाइने, मान्छेलाई कहाँ कसले पठाएको पैसा कसलाई दिने भन्ने थियो। तर हामीबाट व्यक्तिगत पनि सम्भव हुँदैन, तर हामीले त जति सकिन्छ त्यति गरियो। र राज्यले भन्दा अरूले भन्नुहुन्छ, मैले राज्यले भन्दा त हामीले के गर्छ, राज्यले छुट दिएको छ, गर केटा हो भनेको छ, कोही बाधा अप्ठ्यारो पारे होइन र हामीले गरेका छौँ। हामीले गर्ने पनि यस्तै यहाँहरूले दिने हो, सबैले ल यो है बाबु यो ल र बुझाइदिनु, फलाना दुखीहरूलाई दिनु भनेको दिने हो। मै सर्वे सर्वा त के होइन, हामी त गोठालाको रूपमा काम गरिरहेका छौँ। त्यस कारण मलाई लाग्छ सबैभन्दा संस्कार हो ठुलो। त्यो संस्कारको लागि एउटा इन्द्रेणीले अभियान थालेको छ कि हामी सबै सांस्कारिक भएर एकले अर्कालाई सघाउनुपर्छ, एकले अर्कालाई अप्ठ्यारो पर्दाखेरिमा साथ दिनुपर्छ। हामी मर्ने चोला हो, दुई दिन बाँचुन्जेल जसले जहाँबाट जे जसलाई सक्छ त्यही कुरा गर्ने हो भनेको मात्र त हो नि।
जस्तो अब यो उद्घाटन चाहिँ कसरी हुन्छ इन्द्रेणीको स्टुडियोको, यो पनि अलिकति प्रसङ्ग, मन्त्री ल्याएर गर्नुहुन्छ कि या सर्वसाधारणबाटै हुन्छ?
अब बन्दै त छैन, बनिसकेको त छैन, कस्तो बन्छ, कहिले पैसा पुग्छ, कहिले जुटाउन सकिन्छ अथवा कहिले ऋण पत्याउँछन्, त्यो तरिकाले जाने कुरा हो नि त। बनिसक्यो भने बन्दा पर्सिपल्ट आउनु होला, त्यसको उत्तर म दिन्छु कसरी गर्ने हो।
भनेको कति पर्सेन्ट जति काम सकिने
त्यो पनि मलाई त्यो इन्जिनियर नै ठ्याक्कै के पनि थाहा छैन भाइ, गएर हेर्दाखेरि बनिराखेको छ। तपाईँ गएर हेर्नु होला नि कति प्रतिशत, मलाई त थाहा नै भएन त्यो त।
भनेको तपाईँले प्रत्यक्ष
मैले इन्जिनियरपट्टि पढेकै छैन। भन्नु
धेरैले यो अलिकति स्टुडियो चाहिँ टाइमलाई
बनाउन लागेको छ। अब गाडी यहाँबाट छुट्यो भने नौबिसे पुगे जस्तै छ भनौँ न।
भनेको लगभग अब 1-2 महिनामा तपाईँहरूको स्टुडियो त
तर तपाईँले यति पनि बुझ्नुपर्छ, नौबिसेबाट माथि जाँदा थानकोटमा जाम पनि देख्नु भएको छ होइन। यदि खुलेको मौका पऱ्यो भने झ्याप्प गइहाल्छ, जाम पऱ्यो भने 2-4 घन्टा कुर्न नि पर्छ। त्यो तपाईँले बुझ्नुहोस् है, त्यस्तो छ, मिलाएर बुझ्ने हो।
मिलाएर बुझ्नु पर्यो दाइ। तैपनि कतिपयले चाहिँ कृष्ण कंडेल अलिकति जनताको कलाकार भएको हुनाले चाहिँ उसले चाहिँ आफ्नो कार्यक्रमलाई चाहिँ या कार्यक्रमको पहिलो थालनी आफ्नो स्टुडियोलाई चाहिँ जनताबाटै उद्घाटन गर्ला कि भन्ने प्रश्नहरू
म यति भन्छु, देशैभरि बुढाबुढी 100 वर्ष पुगेका, 80 नागेका, 80 नागेका त्यति भइदियो। पहिला दिन म त्यस्तै बुढाबुढीको बढी आशीर्वाद पाएको छु मैले होइन, त्यस्तै बुढाबुढी बाबामा राखुला भन्ने मेरो धोको छ। तर म चाहना गर्दा गर्दै पनि त सम्भव हुँदैन नि, विभिन्न किसिमका परिबन्ध हुन्छन्, विभिन्न किसिम अप्ठ्याराहरू हुन्छन् होइन। तर मैले सोचेको भने पहिला इन्द्रेणीमा मलाई हामी इन्द्रेणीलाई आशीर्वाद दिने बुढाबुढी नै हुनुहुन्छ, तिनै बुढाबुढीको सम्मान गर्दै गर्दै जाने मेरो उद्देश्य छ।
भनेको त्यो अलि एक्स्ट्रा नै हुने भयो त्यति बेला।
एक्स्ट्रा त के हो र, बुढाबुढीलाई सम्मान गर्नुपर्ने त पहिलेदेखि हामीले नगरेर मात्रै हो होइन, त्यो एकदम रियालिटी त्यही हो संस्कारको कुरामा। अनि अरू कमल भाइ केही सोध्नु छ भन्नु न।
अब यही विषयमा चाहिँ अलिकति धेरै दर्शकहरूले चासो लिएको भएर नै सोधिहालेँ।
त्यो मैले नजानेको कुरा ठ्याक्कै भन्दिनँ, किनभने मैले भनिहालेँ थानकोटको जाम जस्तो हो आजकलका मान्छेको काम होइन। उन्ताकै बनाउँछु भनिसक्थे ठेकदार साहबले, अझै बनाएको छैनन्। पहिला पुरै पैसा देऊ भने त त्यो सक्ने कुरै होइन, बिस्तारै तिर्दै जाम्ला, बनाइदेऊ न बनाइदेऊ भन्नु पऱ्यो होइन। त्यही त कुरा हो नि। फेरि
समस्यागत रूपमा पनि काम भइरहेछ।
भएको छ, राम्रो छ।
जस्तो तपाईँ यहाँ यो कार्यक्रममा पनि अरू कार्यक्रमहरूमा जोडिँदा पनि तपाईँको क्रेजलाई धेरै दर्शकहरूले अलिकति फरक तरिकाले पनि लिए, कलाकारहरू पनि अलिकति फरक तौरबाट चकित परेर
कलाकारले पनि फरक दिनुभयो। हिजैकै सम्मानमै हेर्नुहोस् न, गीत सङ्गीत त नेपालको इतिहासमा इन्द्रेणीले जुन मौलिकतालाई उठाएको, बच्चा बच्चादेखि वृद्ध वृद्धसम्मलाई गरेको कुरामा अब हामीले भनिराख्नु पर्दैन, सबै समाजले भन्छ। तर आफ्नै संस्था दोहोरी गीत प्रतिष्ठानले समाजसेवा गरेको पनि राम्रो छ भनेर उहाँहरूले जुन खालले मलाई सम्मान गर्नुभयो, त्यो कारणले पनि म अहिलेका वर्तमान अध्यक्षज्यूको त्यो बुझाइ साँच्चै स्यालुट योग्य छ। उहाँहरूले राम्रो तरिकाले बुझ्नुभयो, साँच्चै माया गर्नुभएको छ भन्ने लाग्छ। अब हरेक ठाउँमा रूपान्तरण हुँदै जान्छ, हरेक ठाउँका कमी कमजोरीहरू लाई छोड्दै जानुपर्छ।
जस्तो त्यहीँ मैले जोडेको।
हरेक ठाउँ हामीले जुन खालको एउटा सोच बनाएको छौँ समाजलाई, सुन्दर नेपाल, समृद्ध नेपाल अनि राष्ट्रिय मनहरू आत्माहरूको एकीकरणको नेपाल, यस्तो खालको जुन छ नि त्यो जे होस् बिस्तारै हुँदै जान्छ। नभए नि हामी फेरि 10-12 वर्ष यहाँ आइसक्यौँ, अब 12 वर्ष त्यही संस्कारको र मानवीय सांस्कृतिक मानवीय क्रान्तिको यात्रामा नै जान्छ इन्द्रेणी।
बाबु उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ?
यस्तो अप्ठ्यारो प्रश्न नगर्नु न, के भन्ने के होइन,
नानीले चिन्नुहुन्छ होला, उहाँलाई चिन्नुहुन्छ?
चिन्नुहुन्न
को हो उहाँको नाम भन्नु त?
कृष्ण कंडेल।
कहाँ हुन्छ किन गर्ने, म आज अर्कै हो क्या, माइलाई हो।
मालदाई चाहिँ को हो त नि?
ठुलो बाबा हो।
हजुरको बाबा नाम चाहिँ माइल दाई हो? ठुलो बाबा
होइन।
यहाँ यस्तो छ भाइ, यो यति धेरै भाइ हुनुहुन्छ, यस्तो मिलिया घर छ कि तपाईँ यहाँदेखि ऊ परसम्म हेर्दै जानु होला, यी सबै भाइका हुन्, एउटै आमाहरूका हुन् यो जग्गा। अनि यो माइलाको भएर मालदाई हो, म जस्तै माइलो हो उहाँ पनि, त्यही हो कुरा।
त्यसरी माइल दाई भनेको। गीत नगायो भने त मजा नै आउन्न होइन? दाई आइसकेपछि एउटा गीत चाहिँ गाइदिनु।
तपाईँले देख्नु भएको छ, मैले गीत गाउनु पऱ्यो भने बाजागाजा चाहिन्छ, ट्र्याकमा गाउँदैन इन्द्रेणीले, अर्को टुक्का हान्न लागि पनि एक दुईजना केटीहरू त चाहियो, अथवा केटै भयो भने पशुपति शर्मा जतिको त पशुपति शर्मा जस्तो मान्छे चाहियो होइन।
त्यसले हान्नुहुन्छ नि त।
अब गीत त कसरी गाउने र? गीत गाउने भनेको त अहिले त त्यहाँ माथि बुद्ध चुलीमा आउनुहोस्, त्यहाँ जति पनि गाइहालिन्छ नि।
तै पनि एउटा यसो प्रतिनिधित्व तपाईँको पुरानो गीत सुन्न मन लाग्यो।
तिमीसँग भेट हुँदा यस्तै कर लाउँछौ जहिले, त्यही भएर एउटा टुक्का यहाँ भन्दिनँ आज मैले। कमल सरगम तिमी सरगम गीत जस्तै बनिरहनु, मैले उत्तर नदिए नि भन भन भनिरहनु।
यति हो दाइ,
यति पनि हुन सक्छ, यति पनि नहुन सक्छ, नसम्झिनु कृष्ण कंडेल जहाँ पायो चाहिँ ट्याक्क बग्छ। अब म कडा भइसक्यो भाइ।
योभन्दा बढी नहोस्।
बाबु केही सोध्ने भए सोध के अरे, म यहीँ छु,
मैले एउटा प्रश्न गर्छु है।
तपाईँले गरे पनि हुन्छ।
हरेक ठुला व्यक्तिहरूले जो सफलता पाएका छन् तिनीहरूलाई नै ठुला व्यक्ति भनिन्छ होइन। त्यस्तै आज पनि तपाईँ पनि हाम्रो माझ उभिँदाखेरिमा मैले तपाईँलाई पनि ठुलो मान्छे भन्छु, किनकि तपाईँ पनि एउटा सफल व्यक्ति हो र सफल व्यक्तिको पछाडि एउटा सङ्घर्ष हुन्छ, जुन सङ्घर्ष कोही सङ्घर्षरत व्यक्तिको लागि एउटा प्रेरणाको स्रोतहरू हुन्छन्। त्यस्तै अलिकति प्रेरणाका यस्तो शब्दहरू भनिदिनु जुन हामी जस्ता सङ्घर्षरत एउटा युवाहरूलाई जुन प्रेरणाको स्रोत बनोस्। के छ तपाईँको सङ्घर्षको पछाडिको एउटा राज, त्यो अलिकति राज खुलाइदिनु न।
यस्तो खतरा प्रश्न गर्नुभयो कि मैले त प्रश्न सबै लास्टसम्म बिर्सिसकेँ क्या।
तपाईँ कसरी सफल हुनुभयो अरे के सफलताका स्रोतहरू चाहिँ थोरै भयो।
कहाँ सफल भएको छ र
होइन, आज
अरूले तपाईँलाई त जुन रूपमा अरू मान्छेले हेर्ने दृष्टिकोण
म सफल त्यो दिन हुन्छु जुन दिन नेपालमा यो पार्टी पार्टीका लागि राष्ट्रियताको मुद्दा बिर्सिएर पार्टी पार्टीमा लड्न छोड्नेछन्, जुन दिनमा यसले उसलाई उसले उसलाई रिस डहाएर ईर्ष्या गर्न छोड्नेछन्, जुन दिनमा नेगेटिभ कुराभन्दा पोजिटिभ कुराको प्रचार प्रसार हुनेछ, जुन दिन दुःख पीडामा परेका मानिसलाई अर्को सक्ने मानिसले साथ दिएर अथवा राज्यसँग अट्याच भएर सबै मान्छे खुसी हुने दिन आउँछ, त्यो दिन पो त। अहिले त सफलै भएको छैन। असफल हुँदाको कारण हो उतै मृगौला फेलदेखि हुनु, उतै हुनु, उतै हुनु।
जस्तो तपाईँले चाहिँ एक खालको कृष्ण दाइ यहीँ मलाई सोध्न मन लागेको, अहिले पछिल्लो समय जुन रूपमा युवाहरू पनि अलिकति अल्छीपनामा बढी देखिए या अधिकांश युवाहरू विदेशी भन्ने पीडा त एक खालको हामी देख्छौँ,
युवाहरू अल्छी भए त विदेशी नै थिएनन्, जाँगरीले भएर विदेशीका हुन्। त्यहाँ त डबल काम गर्नुपर्छ त विदेशमा त जानुभएको छैन, यहाँभन्दा 7 भाग बढी काम गर्न पनि सक्छौँ भनेर जानुभएको त विदेशमा। त्यस कारण विदेश गएका युवालाई अल्छी भयो नभनौँ।
नेपालमा भएका भनौँ
नेपालमा भएका तपाईँ हामी जस्तै हुन्, गफलाएर खान खोज्नुपर्छ के अरे, ठिकै छ नि त, गरिराख्नु भएको छ काम, के गर्ने भन्ने मेसो नभएर होला। अब उहाँले यत्रो काम गरेको छ, मालदाईको होटल यसरी चलाइराख्नु भएको छ होइन, अझ के दिउँ त उत्तर मैले?
भनेको तैपनि यो एउटा एक खालको गुनासोहरू बढी देखिन्छ नि त होइन, युवाहरू नै जागरुक नभएर पनि एक खालको
युवाहरूमा यस्तो छ, अहिले जम्मै पार्टीका मिटिङ मात्रै हुन्छन्, युवाहरूलाई पनि कता दोष दिउँ, आज कहाँ हुन्छ, अर्को दिन कहाँ हुन्छ, अर्को दिन कुन पार्टीको हुन्छ, अर्को दिन फेरि पार्टी पनि फेरि फेरि गर्नुपर्छ हामीलाई, त्यो भएर गाह्रो भएको छ कि। काम त गरिराख्नु भएको छ, तर हाम्रो जस्तो पहिलाको जस्तो बाबुआमाको पालामा टक्क हामी उठ्थ्यौँ, उठेर मकै भुटेका अथवा गहुँका रोटी भिजाएका पिठाका रोटी खाएर टक्क घाँस जान्थ्यौँ, घाँस गएर कतिखेर आइस नभन्दै ट्याक्क घाँस ल्याएर आइन्थ्यो, अनि फेरि स्कुल जानतिर लागिन्थ्यो, बेलुका आइन्थ्यो, बेलुका आएर फेरि टक्क स्कुलबाट आएर भैँसी आयो कि गाई आयो कि बाख्रा आयो कि भनिन्थ्यो, काम गरिन्थ्यो। फेरि त्यसपछि आफ्नो पढ्न भनिकन पढिन्थ्यो, होमवर्क गरिन्थ्यो, भोलि बिहान फेरि उठेर काम गरेर फेरि स्कुल जान पर्थ्यो। हामीलाई कसैले काम लगाउनु पर्दैन थियो होइन। कमल भाइलाई पनि त त्यही हो नि त।
अहिलेको त्यस्तो भएन, अहिले फरक काम गर्ने शैली छ र मान्छे त्यस्तो भएन, तितर बितर भयो, कमान्डिङ भएन। यस्तो गर्ने भने राष्ट्रिय आयाम आएन भन्ने कुरा त हो नि तपाईँले, होइन? बल्ल खोजे उत्तर पाउनुभयो नि त, हो।
त्यही हो, उत्तर त्यही हो।
आज तपाईँले भने जस्तै भएन। तपाईँले प्रतिष्ठान विशेष कुरा सोध्न खोज्नु भएको थियो, मलाई प्रतिष्ठानको एकदम राम्रो लागेको छ, होइन?
Thank you so much दाइ।
एकदम तपाईँहरू यति टाढा आएर पनि मलाई नै सोध्नुभयो, अझ अमर बिराई गुरुङ दाजुहरूलाई, संस्थापकहरूलाई सोध्नुभयो भने असाध्यै राम्रो उत्तर आउँछ। हस्, धन्यवाद।
तपाईँहरूलाई पोखरामा आउनुहोला मुख्यमन्त्रीज्यू। मनाङ जाँदा तपाईँको हेलिकप्टर उड्यो, मेरो मन चुड्यो। म गाडी भए रोक्ने थिएँ, त्यहाँ गएर तपाईँलाई हिँड्न नसके बोक्ने थिएँ, के गर्नु? हेलिकप्टर उडेपछि तलबाट खिचेँ, आफू 3 दिन बसेर आएँ। मलाई त पछुतो थियो, थकथकी थियो। आज कस्तो भेट भयो, जय होस्। यस्तो माया प्रेम र गीत सङ्गीतको नसा नसामा बडा भाव भएको व्यक्तिलाई मुख्यमन्त्री पाउँदा हामी धेरै खुसी छौँ। दारी फुल्यो, कपाल फुल्यो, केसै पनि फुल्यो, कसले भन्छ लोक संस्कृति ठुलो भएर भुल्यो। यस्ता मान्छे ठाउँ ठाउँमा ठुला बन्दै गए, हामी कति खुसी हुन्थ्यौँ यस्तै सद्भाव भए। यहाँलाई धेरै धेरै धन्यवाद छ। भने हामी यो प्रतिष्ठान, म रिता थापाज्यू तपाईँको भाषणबाट म धेरै प्रभावित छु र सबैबाट प्रभावित। गीत गाउने मन थियो, समय छैन अहिले, फेरि आउँदा यसै ठाउँमा झड्का दिन्छु मैले, अध्यक्षलाई भन्छु फेरि यसै ठाउँमा आउँछौँ, इन्द्रेणीका छत्रसाई लगायत सबै मिलेर झ्वाम्म झ्वाम्म गाउँछौँ है हजुर। आज गाएन नभन्नु होला, हामी पक्कै गाउनेछौँ। यो कमिटमेन्ट भयो, फेरि अर्कोचोटि यहाँ गाउनेछौँ।
धेरै धन्यवाद छ, धेरै धन्यवाद छ इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलज्यूलाई। सामाजिक हिसाबले विभिन्न दिन दुखीहरूको पीडामा मलम लगाउने कुरा त छँदैछ, तर नेपाली लोकगीत सङ्गीतमा पनि छुट्टै आयाम संरक्षण सम्बन्धन गर्ने जुन कुरामा उहाँको उल्लेखनीय भूमिका छ भन्ने हामीलाई लाग्यो। हामीले ठान्यौँ। हाम्रो केन्द्रीय कार्य समितिको निर्णय अनुसार यस वर्ष सामाजिक सेवारत्न पुरस्कार इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण कँडेलज्यूलाई दिने निर्णय गरेका छौँ। कृष्ण कँडेलज्यूलाई म मञ्चमा उपस्थित भइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। कृष्ण कँडेलज्यू प्रदान गरिदिनु हुनका निम्ति म प्रमोदज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यस वर्षदेखि नेपाली लोकगीत सङ्गीतलाई संरक्षण, संवर्धन र प्रवर्धन गर्नका निमित्त यो पृथ्वीको जुनसुकै भूभागमा पुगे पनि आफ्नो नेपालीपन, आफ्नो नेपाली लोक संस्कृति र आफ्नो जुन लोकदोहोरीपनलाई संसारभरि नै बचाइराख्नका निम्ति उल्लेखनीय भूमिका खेल्नुहुने आदरणीय अग्रज गायक रामप्रसाद खनालज्यूलाई दिने निर्णय गरेका थियौँ। यो संस्थाको सम्मानका निम्ति म आदरणीय अग्रज गायक रामप्रसाद खनाल।